निक्षेप र कर्जाको ब्याजदर स्थिर बनाउने वाणिज्य बैंकहरूको तयारी। तरलतामा तलमाथि हुँदा ब्याजदर घटबढ हुन नदिन बैंकहरू छलफलमा। सरकारद्वारा अव्यवस्थित बसोबासको समस्या समाधानका लागि आयोग गठन। अर्थले 1 अर्ब 30 करोड दिए चालु आर्थिक वर्षभित्र सबै मुक्त कमैयाको पुनर्स्थापना हुने दावी। र 27 अङ्कको वृद्धिसँगै नेप्से परिसूचक 1344 बिन्दुमा, 26,65,000 किता सेयर 65 करोड 71 लाख रुपियाँमा किनबेच। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। वाणिज्य बैंकहरू बचत तथा कर्जाको स्थिर ब्याजदर निर्धारण गर्ने तयारीमा लागेका छन्। कर्जाको ब्याज धेरै बढाएको आरोप खेप्दै आएका वाणिज्य बैंकहरू तरलताको अभाव हुँदा पनि नहुँदा पनि एउटै ब्याजदर निर्धारण गर्ने तयारीमा लागेका हुन्। उद्योगी व्यापारीहरूले तरलताको अभावको कारण देखाएर एक्कासी ब्याजदर बढाउँदा उद्योग व्यवसायमा असर परेको बताइरहेका बेला बैंकहरू अब आइन्दा निक्षेप र कर्जाको ब्याजदर स्थिर बनाउने छलफलमा जुटेका हुन्। तरलतामा तलमाथि हुँदा ब्याजदरमा घटबढ हुनु राम्रो नभएकोले आफूहरू स्थिर ब्याजदरको प्रयासमा लागेको बैंकहरूको भनाइ छ। नेपाल बैंकर्स एसोसिएसनका अध्यक्ष अनिल केशरी शाहले ब्याजदर स्थिर हुँदा उद्योगी व्यवसायी र बैंक दुवैलाई सजिलो हुने भएकोले आफूहरू तरलतामा तलमाथि हुँदा ब्याजदर घटबढ नगराउने प्रयासमा लागेको बताउनुभयो। उहाँले यस विषयमा हाल सञ्चालनमा रहेका 28वटा वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतसँगको छलफल भइरहेको बताउनुभयो।
यो लिक्विडिटी हाई, एकदम लिक्विड हुँदाखेरि जुन 5.5-6% थियो त्यो पनि गलत, र अहिले जुन हाई छ त्यो पनि गलत, र अहिले जुन राष्ट्र ब्याङ्कको सुझावबाट हामी कार्यान्वयन गरिरहेको छौँ, एउटा स्टेबल रेटमा जाउँ न त, के हो त्यो 9%, 10% के हो, डिपोजिटको रेट के हो, त्यो कारणले गर्दाखेरि त्यो स्टेबल रेटमा पनि सरहरूलाई पनि बिजनेस गर्नलाई एकदम सजिलो एउटा अनुमान हुन्छ कि यति चाहिँ यही रेन्जमा चाहिँ बस्ने रहेछ मेरो रेट भनेर हामीलाई पनि सजिलो। यो एकदम होइन ब्लड प्रेसर हाई लो भए जस्तो लिक्विडिटी हाई लो हुँदैन। त्यो गर्नलाई हामी सबैजना चाहिँ एकदम प्रयास गरेर अगाडि बढिरहेको छौँ। हामी सबै 28वटै संस्था एकजुट भएर चाहिँ त्यसमा कसरी हुनसक्छ, ओभरनाइट हुँदैन।
कर्जायोग्य लगानीको अभाव भएपछि वाणिज्य बैंकहरूले ब्याजदर ह्वात्तै बढाएका छन्। बैंकहरूले कर्जाको ब्याजदर बढाएको विषयलाई लिएर उद्योगी व्यापारीहरूले असन्तुष्टि जाहेर गर्दै आएका छन्। सिद्धार्थ बैंकको साधारण सभाले सेयरधनीलाई 39% बोनस सेयर दिने प्रस्ताव पारित गरेको छ। बैंकको बिहिबार सम्पन्न 15औं वार्षिक साधारण सभाले केही समय पहिले जारी भएको 25% हकप्रद सेयरलाई समेत समावेश गरेर 39% सेयर दिने प्रस्ताव पारित गरेको हो। बोनस सेयरको प्रस्ताव पारित भएसँगै बैंकको चुक्ता पुँजी 3 अर्ब 77 करोड 75 लाख 96 हजार रुपियाँबाट 5 अर्ब 25 करोड 8 लाख 59 हजार रुपियाँ पुगेको छ। साधारण सभाले चालु आर्थिक वर्षभित्र चुक्ता पुँजी 8 अर्ब रुपियाँ पुर्याउनका लागि 30% हकप्रद सेयर जारी गर्ने विशेष प्रस्ताव पनि पारित गरेको छ। साधारण सभाले 6 जना सञ्चालकको निर्विरोध चयन गरेको छ। बैंकले यसअघिकै सञ्चालकहरू मनोज कुमार केडिया, नरेन्द्र कुमार अग्रवाल, वीरेन्द्र कुमार शाह, दिनेश शङ्कर पालिखे, महेश प्रसाद पोखरेल, हेमन्त ग्यावाली र राजेश कुमार केडियालाई सञ्चालकमा निर्विरोध चयन गरेको हो। सरकारले अव्यवस्थित बसोबासको समस्या समाधानका लागि व्यवस्थित बसोबास आयोग गठन गरेको छ। सरकारले भूमिसुधार तथा व्यवस्था मन्त्रीको संयोजकत्वमा 9 सदस्यीय आयोग गठन गरेको हो। आयोगमा वन तथा भू संरक्षण, सहरी विकास, गृह र भूमिसुधार मन्त्रालयका सचिव सदस्य रहनेछन्। भूमिसुधार तथा व्यवस्था मन्त्री विक्रम बहादुर पाण्डेले बिहिबार पत्रकार सम्मेलन गरी आयोगमा विज्ञका तर्फबाट 3 जना सदस्य नियुक्त गरिने जानकारी दिनुभयो। उहाँले देशका विभिन्न भागमा समस्याका रूपमा रहेका स्लम बस्ती, अतिक्रमित सडक बस्ती, अव्यवस्थित बसोबास र अतिक्रमित कृषि जग्गाहरू पहिचान र प्रमाणीकरणसहित राज्यको अभिलेख व्यवस्थित गर्ने गरी आयोग गठन गरिएको बताउनुभयो।
देशको विभिन्न भागमा समस्याका रूपमा रहेका स्लम बस्ती, अतिक्रमित सडक बस्ती, व्यवस्थित बसोबास र अतिक्रमित कृषि जग्गाहरू पहिचान र प्रमाणीकरणसहित राज्यको अभिलेख व्यवस्थित गर्ने गरी निश्चित उद्देश्यमा उपयोग मात्र गर्न दिने गरी व्यवस्थित बसोबासको समस्या समाधानको लागि व्यवस्थित बसोबास आयोग गठन गरिएको छ। यसबाट भूमिहीनको नाममा प्राप्त गरेको जग्गा बेचेर पुनः भूमिहीन बन्ने प्रवृत्ति समाप्त हुने, भूमिहीनको नाममा जग्गा प्राप्त गर्ने प्रवृत्ति समाप्त हुने, अतिक्रमण गरी विभिन्न उपयोगमा रहेको सरकारी जग्गा अभिलेखमा समावेश हुने, अतिक्रमित सडक खुला र सुरक्षित हुने, स्लम बस्तीहरू स्थानान्तरण भई सहर स्वच्छ र सुन्दर हुने तथा आगामी दिनमा अतिक्रमणको माध्यमबाट अव्यवस्थित बस्ती बस्ने प्रक्रिया नदोहोरिने विश्वास गरिएको छ।
मन्त्री पाण्डेले जिम्मेवारी सम्हाले यता आफूले गरेका मुख्य कामको विवरण पनि सार्वजनिक गर्नुभएको छ। 10 बुँदे विवरण सार्वजनिक गर्ने क्रममा मन्त्री पाण्डेले चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रको बाँदर झुलामा बसोबास गरिरहेका 700 भूमिहीन परिवारलाई व्यवस्थित बसोबास गराउन जग्गाको पहिचान गरिसकेको जानकारी दिनुभयो। उहाँले सुदूर र मध्यपश्चिमका 12 जिल्लाका मुक्त हलिया तथा 5 जिल्लाका मुक्त कमैयाको पुनर्स्थापनाका लागि 1 अर्ब 10 करोड रुपियाँमा सम्बन्धित जिल्लामा पठाइएको तथा पुनर्स्थापनाको काम यसै आर्थिक वर्षभित्र सम्पन्न गर्न अर्थ मन्त्रालयसँग थप 1 अर्ब 30 करोड रुपियाँ माग गरिएको बताउनुभयो। स्थानीय बजारमा उतारचढावपूर्ण रहेको सुन तथा चाँदीको मूल्य बिहिबार बढेको छ। बुधबार प्रति तोला 55,200 रुपियाँमा कारोबार भएको फाइन सुन बिहिबार 400 रुपियाँले बढेर प्रति तोला 55,600 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार चाँदीको भाउ पनि बढेको छ। बुधबार प्रति तोला 820 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार प्रति तोला 5 रुपियाँले बढेर 825 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुनको मूल्य $1235 तथा चाँदीको मूल्य $17.97 कायम भएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक साताको अन्तिम दिन पनि बढेको छ। बुधबार 41.83 अङ्कले बढेको नेप्से परिसूचक बिहिबार 27.05 अङ्कले उकालो लागेको छ। दोहोरो अङ्कले उकालो लागेसँगै नेप्से परिसूचक 1343.85 बिन्दुमा पुगेको छ। बैंकहरूमा कर्जा योग्य रकम बढ्दै जानु तथा स्थानीय तहको निर्वाचनका लागि दलहरू सहमति उन्मुख हुनु लगायतका कारण बजार उकालो लागेको सेयर विश्लेषकहरूले बताएका छन्। बिहिबार उत्पादनमूलक र अन्य समूह बाहेकका समूहका परिसूचक बढेका छन्। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 290.27, वाणिज्य बैंक समूहको परिसूचक 26.37, विकास बैंक समूहको परिसूचक 24.06 र होटल समूहको परिसूचक 24.68 अङ्कले बढेको छ। यस्तै जलविद्युत समूहको परिसूचक 14.14 र वित्त समूहको परिसूचक 11.16 अङ्कले बढेको छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। बुधबार 52 करोड 2 लाख 87 हजार रुपियाँको सेयर किनबेच भएकोमा बिहिबार 65 करोड 71 लाख 91 हजार रुपियाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। 7261 कारोबारबाट 145 कम्पनीका 26,65,056 किता सेयर किनबेच भएको छ। बैंक अफ काठमाडौँ लुम्बिनीको सबैभन्दा धेरै 4 करोड 9 लाख 61 हजार रुपियाँको सेयर किनबेच भएको छ। कारोबार समाचारमा अब तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निक्षेप र कर्जाको ब्याजदर स्थिर बनाउने वाणिज्य बैंकहरूको तयारी। तरलतामा तलमाथि हुँदा ब्याजदर घटबढ हुन नदिन बैंकहरू छलफलमा। सरकारद्वारा अव्यवस्थित बसोबासको समस्या समाधानका लागि आयोग गठन। अर्थले 1 अर्ब 30 करोड दिए चालु आर्थिक वर्षभित्र सबै मुक्त कमैयाको पुनर्स्थापना हुने दावी। र 27 अङ्कको वृद्धिसँगै नेप्से परिसूचक 1344 बिन्दुमा, 26,65,000 किता सेयर 65 करोड 71 लाख रुपियाँमा किनबेच। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुस्।
नमस्ते।